तेजपत्ता हेर्नुहोस् यहाँ, तेजपत्ता, तेजपत्ता टाउकोमा लाउनै हुँदैन।
तेजपत्ता छ,
यसले कपाल आउने पनि होइन, उमार्ने पनि होइन। सबै झारपात हालेर ठगेछ नि, मुर्दाले ठग्न नि यार।
के हो सर, अलिकति विश्लेषण पनि गरिदिनु पर्यो।
यो हानिकारक छ। यो हेर्नुहोस्, यो सुनजग्नी लालगेरी हो होइन।
यो लालगेडी। हजुर अँ
त्यो अब यस्तो यसको रस आउँछ हजुर, यो रस आउने चिज हो। यो आफ्नो तोरीको तेल चाहिँ तपाईँको 200 रुपियाँ लिटरमा किन्दैन। तपाईँलाई यो 3000मा यो किन्नुहुन्छ, यो हजुर यो मेरो चाहिँ यस्तो तोरीको तेल हो, यसलाई यसरी प्रशोधन गरेको यो किनिदिनुहोस् भन्दा किनिदिनुहुन्न। 40 वर्ष त यो आयुर्वेदमा मात्रै अनुसन्धान गरेको। जो मान्छेलाई यो वेद थाहा छैन नि, त्यो मान्छेलाई आयुर्वेद भनेको थाहै हुँदैन। तोरीको तेल जतिको राम्रो सर्वेसर्वा असल तेल अर्को हुँदैन। तपाईँलाई म एउटा उखान भनिदिएर सुरु गरौँ है। यो हाम्रो तोरीको तेल हो यो है।
तोरी तेललाई
नानु त्यो उयो सर्सौँको तेल हो है। तपाईँहरूलाई जडीबुटी सम्बन्धी बिचरा नयाँ यङ वर्गलाई थाहा हुँदैन होइन, के हो भनेर बुझ्दै बुझ्दैन।
अब यो श्रीकेश हो, हेर्नु त सर।
यो श्रीकेश होइन नि सर, श्री भने के अनि केश भने के,
श्री भनेको त केश भनेको कपाल,
यसलाई चाहिँ के भन्नुहुन्छ?
दारी
अनि त्यो र त्यो एउटै छ नि, अनि त्यहाँ तल नि एउटै छ नि, होइन र?
एउटै छ।
त्यो त प्रकृतिले दिएको हो नि, प्रकृतिले दिएको हो भने तपाईँ लाज नमान्नु न।
हो, यहाँ पात पतिङ्कर छ त यो सर, के हो यो?
त्यो त सुन्नु, अब यसकै कुरा हुँदैछ त होइन। अब यो हेर्नुहोस् त, अब यो
त्यो अलिक बिर्को खोलियो भने सर।
सबै झारपात हालेर ठगेछ नि, मुर्दाले ठग्न नि यार।
झारपाती हो भने जडीबुटी अरे त सर, यो त
झार सुन्नु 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 सुन्नुहोस्।
32वटा जडीबुटी छ अरे यहाँ।
अब तपाईँ जतिको मान्छे त ठगिने भएपछि अरू कति ठगियो होला नि बिचरा।
हो, म त अब जडीबुटी होला भन्यो, यो किन्यो नि सर।
तपाईँलाई मैले तोरीको तेल किन्नु न हजुर भन्यो भने तपाईँ मरिगै किन्दैन। यो चाहिँ यस्ता बच्चा राम्रो भएपछि किन्छ।
अब यो यसको विज्ञापनै हुँदैन नि त, सेलिब्रिटीहरूले यो तोरीको तेल लाउनुपर्छ भन्दैनन्, सेलिब्रिटीहरू त्यही लाउनुपर्छ भन्छन्।
नेपालमा को छ सेलिब्रेटी?
ठुला ठुला कलाकारहरू
एकजना पनि छैन।
त श्रीकेश लाउनुपर्छ, कपाल उम्रिन्छ भन्छन् त। अनि
कलाकार बनाइदिएको हजुर जस्तो मिडियाले हो, ऊ आफै कलाकार होइन,
भनेपछि कलाकारले नै भ्रम छ अरे यहाँ अहिले।
पैसा लियो छ अरे
पैसा लिएर भनेका हुन्।
हो। मन्त्रीका स्वकीय सचिव पनि पैसा लिएर गरे हो।
ए भनेपछि त सब पैसाको खेल भएछ यहाँ।
यो पैसै हो
ल यसले त आउँदै आउँदैन।
यो जडीबुटी होइन त सर, यो भित्र भएको यो
सर। यो अब यहाँ म खोल्न खोजेको है।
यहाँ खोल्नु न माथि यस्तो निकालेर, हो त्यसलाई निकालेर खोल्छ नि। हो, बास्ना कस्तो लाग्यो सर?
ओहो, मिठो आयो क्या।
ढल्नु होला के बिग।
आमा, के अरे धनियाँ रहेछ क्या।
खोर्सानी धनियाँ त्यस्तो जस्तो देखिन्छ। के हो त्यो? तेल चाहिँ एक थोपो नहुने रहेछ, त्यही जरामा त।
तेल त सकिएको होला नि। के हो सर, अलिकति विश्लेषण पनि गरिदिनु पर्यो।
यति बेला श्रीकेश जडीबुटी तेल जो मालिस तेल भनेर चिनिएको छ, एकदमै चर्चित छ बजारमा, यसको चाहिँ चिरफार गर्दै हुनुहुन्छ जडीबुटी विज्ञ हिरालाल भुजेलजीले। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ श्रीकेशको डिब्बा यहाँ छेउमै देख्न सक्नुहुन्छ भने श्रीकेशको डिब्बाभित्र रहेको त्यो हेयर ओइलमा के के छ यसको चाहिँ उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ र उहाँले खनाइ पनि रहनु भएको छ। देख्न सक्नुहुन्छ यसमा चाहिँ के के छ उहाँले भन्नुहुनेछ, किनभने उहाँले लामो समय झन्डै 40 वर्ष उहाँले यो जडीबुटीको क्षेत्रमा बिताउनु भएको छ र के हो भन्ने कुरा उहाँले आज अध्ययन गर्दै हुनुहुन्छ। के के छ त 32वटा जडीबुटी त छ, तर 32वटा जडीबुटी के के छ भन्ने कुरा थाहा पाउनु चाहिँ आम जो कस्टमरहरू हुनुहुन्छ, जसले चाहिँ यो खरिद गर्नुहुन्छ, उहाँहरूको पनि एउटा अधिकारभित्र पर्दछ। के हो, कतै यो विषादयुक्त त छैन? यो प्रश्न चाहिँ उठेको छ। यति बेला धेरैले प्रश्न गरेका छन्। हामी प्रश्न गर्न चाहन्छौँ कि यो के हो त खास। उहाँले यति बेला अनुसन्धान गर्दै हुनुहुन्छ के के छ, 32वटा जडीबुटी छ कि छैन, 32 भनेर 33 मिसाइयो कि अथवा अझ बढी छ कि कम छ कि अथवा कति हानिकारक छ भन्ने विषयमा आज हामी चिरफार गर्नेछौँ। तपाईँले अर्को भिडियोमा त्यो हेर्न सक्नुहुनेछ। त्योभन्दा पहिला चाहिँ अहिले हामी यो देखाइरहेका छौँ। हेर्नुहोस्, यो जडीबुटी जो श्रीकेश जडीबुटी नेपालमै बनेको भनेर भनिएको छ, दाबी गरिएको छ।
र जडीबुटी अहिले उहाँले एउटा प्लेटमा खन्याएर त्यसको अनुसन्धान गर्दै हुनुहुन्छ। यो तेजपत्ता जस्तो पनि निस्किएको छ, केही झार पतिङ्गाहरू जस्तो पनि निस्किएको छ, तपाईँले देख्न सक्नुहुन्छ। केही रातो गेडीहरू पनि यहाँ हामी प्रष्टै देख्न सक्छौँ। के छ त खास यो भित्र? उहाँले खन्याउँदै हुनुहुन्छ र तेल सिद्धिसकेको रहेछ। खास यो एकजना कस्टमरले आफ्नो कपाल चाहिँ नउम्रिसकेपछि झन्डै 6 महिना उहाँले लगाउनु भयो, तर कपाल नउम्रिसकेपछि एउटा धर्सो पनि उम्रिएन कपाल भनेर कस्टमरले भन्नुभयो। तर उहाँको व्यक्तिगत गोपनीयताका कारण चाहिँ हामीले त्यो कुरा चाहिँ गोप्य राखेका छौँ, उहाँलाई गोप्य राखेका छौँ, किनभने उहाँलाई भोलि कुनै अप्ठ्यारो नपरोस् भन्ने हेतुले हामी गोप्य राखेका छौँ। र उहाँले हेर्दै हुनुहुन्छ के के छ। बोल्न मिल्छ सर, के के छ, यो के गर्दै हुनुहुन्छ तपाईँ अहिले यति बेला?
अब पहिलो नम्बर कुरा हजुरको यसको एउटा मलाई त विस्तृत जानकारीमा जाउँ हजुर।
हजुर
कसैलाई दोष लाउनु हुँदैन होइन।
हजुर हजुर
यो श्रीकेश तेल उत्पादन गर्ने जुन कम्पनी यो के रहेछ भने यो चाहिँ तपाईँको नाथ उद्योग नोइडा युपी इन्डिया है, यो यसको उद्योग है, यो यसमै लेखेको रहेछ यहाँ
हजुर, के हो इन्डिया?
यो त नेपाली भनिन्छ त सर, यो
है। अब यसलाई चाहिँ के भन्यो भने व्यापार भनेको यस्तो ठग्ने हिसाबले गर्नु हुँदैन, यो त पाप लाग्ने काम हो होइन। पैसा आयो भन्दैमा नेपाली जनताको अस्मिता किनिदिनु हुँदैन होइन। व्यापार गर्नुपर्छ। उहाँहरूले अर्थनीति पनि पाउनु भएको होला होइन। अब
यो त नेपाली प्रोडक्ट हो नि सर, नेपालमै बनेको 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल भनेर विज्ञापनै आइरहेछ त्यस्तो मजाले।
यहाँ लेखेकै ए यहाँ हेर्नु नि, ठिक छ ठिक छ ठिक छ। यो यस्तो भयो, असल चिजको विज्ञापन गर्नु पर्दैन हजुर। यो तोरीको तेल है, यो तोरीको तेलले विज्ञापन गर्नुपर्छ, पर्छ यसलाई विज्ञापन गर्नु।
अनि तोरीको तेलले कपाल आउँछ?
त्यो मेरो जडीबुटीको किताब ल्याउँदैन नानु। तोरीको तेल जतिको राम्रो सर्वेसर्वा असल तेल अर्को हुँदैन है। अब यो तपाईँको यसको र यसको बास्ना जुन छ नि, यति आकाश र जमिन फरक छ। यो उहाँहरूको व्यापार भयो, उहाँहरूको व्यापार गरेको हो, जनता ठगिएको हो। अब ठग्यो कसले त? यो जुन कम्पनीको गल्ती होइन, कम्पनीको गल्ती होइन, अब गल्ती कसको हो भनेर बुझ्नुहोस् है त।
कसको गल्ती हो?
नेपाल सरकारको गल्ती हो नि हजुर होइन। नेपाल सरकारले
त्योभन्दा पहिला सुन्नुहोस् है, त्योभन्दा पहिला तपाईँले यो श्रीकेश को बोतलभित्रबाट के के खन्याउनु भयो, के के छ ठ्याक्कै चाहिँ भन्नुहोस् त।
यहाँनिर चाहिँ होइन जडीबुटी जत्तिकै भए पनि, जत्तिकै भने यहाँ तेजपत्ता हेर्नुहोस्, यहाँ तेजपत्ता, तेजपत्ता टाउकोमा लाउनै हुँदैन हेर्नुहोस्।
32वटा जडीबुटी छ भनिएको छ, खास के हो? तेजपत्ता छ,
तेजपत्ता होइन, तेजपत्ता भनेको टाउकोमा लाउनु हुँदैन है।
यो विषादी हो यो।
अब यहाँ यो लालगेरी भन्ने हुन्छ एउटा, पहिला यो सुन्तलामा जोखिन्थ्यो है, होइन, यो आँखामा राख्ने लालगेरी भनिन्छ।
हजुर, यो त आँखामा पनि राख्ने गरिन्थ्यो। हो हो,
यो चिजको रसै आउँदैन हेर्नुहोस्, रसै नआउने चिज कहाँ रस आउँछ?
ए हो, त्यस्तो हो।
यो रस आउने चिज हो।
त देखाउनलाई मात्र हालिदियो क्या।
खै कस्तो छ अलि अलि देखाउनुहोस् त।
ए यो हेर्नुहोस्, यो सुन जोख्ने लालगेरी हो होइन।
यो लालगेडी, हजुर, अँ,
त्यो अब यस्तो यसको रस आउँछ हजुर, यो रस आउने चिज हो यो। ल अहिले यसको रस आउँछ होइन, यसको रस आउँदैन।
यो ढुङ्गा बराबर, ढुङ्गाको पनि रस आउँदैन।
यो आँखामा कसिगर पऱ्यो भने यो हाल्ने चलन थियो पहिला होइन।
हजुर,
अहिले यसको बदलामा अर्को एउटा पानी हाल्ने गरिन्छ। पहिला यसले चाहिँ आँखामा केही कस पऱ्यो भने यो लालगेरी हाल्यो भने त्यो कस निकाल्ने काम गर्छ यसले है।
एउटा लालगेडी, अरू के पाउनुभयो, अरू के भेटाउनु भयो?
एक अर्को यो ठ्याक्कै एक लालको हुन्छ, एक लालको हुन्छ क्या, त्यही भएर यसलाई लालगेरी भने हो होइन।
हजुर, ए लालगेडी, त्यही भएर लालगेडी भनियो। हजुर हजुर,
चिज चाहिँ यो हो, यसको रस आउने होइन।
हजुर,
अब जुन तेजपत्ताहरू यिनीहरू यो सुटो सुटो होइन, यो यहाँ चाहिँ तपाईँको यी चिजहरू हालेर अनि यो चाहिँ निमपात पनि छ यहाँ होइन, सुटोहरू हालेको छ क्या होइन, त्यस्तो त्यस्तो चिजहरू हालेर अनि यो बत्तामा हालेर बट्टाइदियो, राम्रो बनाइदियो अनि यसरी हालिदियो।
सुटो भने अदुवालाई सुकाएर बनाइएको।
अनि अब नेपालमा मान्छे कस्तो छ भने कोदोको रक्सी चाहिँ फालेर अनि विदेशी रक्सी चाहिँ खाने क्या। नेपालको नियम त्यो, नेपाल गभर्मेन्टको नियम त्यो, गरिबले बनी गरेर बनाएको रक्सी सोमरस हो, त्यो चाहिँ हामी फालिदिन्छौँ।
हजुर,
अनि विदेशी चिजका यस्ता चिजहरू चाहिँ लाएर हामी गर्छौँ। तपाईँको गोरो प्लस भन्ने थाहा छ? गोरो प्लस होइन, सुन्दरी भनेकै गोरो प्लस भनेर तपाईँ विज्ञापन गर्नुहोस्।
Fair and lovely, fair and handsome.
fair होइन, फेयर एन्ड लभली होइन। अब त्यो गोरो प्लसले तपाईँको युपी बिहारको हाम्रो दाजुभाइ हुनुहुन्छ नि, उसलाई गोरो बनाइदिन्छ त। अब अटोमेटिक नआएको कपाल त्यो प्राकृतिक हो क्या सर। यी मेरो त हजुरको कपाल झ्याम्म छ, यो कपाल आफै फुल्छ, त्यो प्राकृतिक हो नि। कपाल फुल्नु प्राकृतिक हो होइन। अब यो चाहिँ तपाईँको जडीबुटी प्राकृतिक हो, तर यो सरासर नेपाली जनता ठगेको हो भनेर मेरो बुझाइ हो र आम नेपाली पिपलको बुझाइ पनि हो होइन।
तर धेरैले हेर्नु त सेलिब्रिटीहरूले धेरैले कपाल आछ भनेर देखाउँछन् कार्यक्रममा, के हो त यो वास्तविकता?
कहाँको सेलिब्रेटी हुनु हजुर, त्यत्तिकै त्यो हावामा चाहिँ त्यत्तिकै त्यो अब क्यामेरा हजुर जस्तो पत्रकारले सेलिब्रेटी बनाइदिएको। सेलिब्रेटीहरू चाहिँ तपाईँको नाटकमा खेल्ने मात्रै सेलिब्रेटी हो, अरू त सबै क्यामेराले बनाएको।
हजुर,
ज्योति मगर पनि सेलिब्रेटी नि होइन र?
ओके, अरूमा नजाउँ त्यतातिर। जस्तो यो श्रीकेश हेयर ओइल यो जो छ नि, अहिले त एकदमै धेरै चर्चा छ, कपाल आइरहेछ, मेरो पनि आइरहेछ भनेर रिभ्यूहरू पनि देख्छौँ हामी। तर त्यतिकै रूपमा ब्याड रिभ्यू पनि छ। के छ भने श्रीकेशले यो आउँदैन, यो ठगी धन्दा हो भनेर पनि आइरहेछ। यसले चाहिँ कपाल आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस् त।
सुन्नु नि सर, होइन होइन होइन, सुन्नुहोस् है, ठगी धन्दा होइन, उसले पनि प्रशस्त लगानी गरेको छ, राज्यले राजस्व तिरेको छ कि छैन होइन, यो त राज्यले राजस्व तिरेर गरेको होला, तर कुरो त्यहाँनिर होइन क्या, यो सही कि गलत हो भन्ने कुरा हो।
हजुर,
यो त प्रयोग गर्ने हो नि होइन। प्रयोग गर्दाखेरि तेजपात टाउकोमा लाउने हो त, तेजपात के गर्छ तेजपातले होइन?
के गर्छ खास, के को लागि हो त्यो?
बा अब यो हानिकारक छ। हेर्नुहोस्, कपालबाट यसमा त रस जान्छ नि होइन। तपाईँले यसको प्रमाणै भन्नु है, म सानो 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 बच्चालाई मेथी फुराएर तोरीको तेल मेथी फुराएर टाउकोमा लाउनु अनि यो नाइटोमा लाउनु कारण के? त्यो कारण के हो भने नि, त्यो टाउकोमा लाउँदाखेरि त्यहाँबाट चाहिँ त्यो तालुबाट भित्र पस्छ होइन। अब यो तेल त राम्रो छ भने मान्छेले लाउने भयो नि, त्यो बच्चालाई पनि लाउने भयो नि, बच्चा ठुलो वृद्ध कोही नभनेको लाउने भयो नि, कपाल आउँछ भनेपछि लाउने भयो नि। यसले कपाल आउने पनि होइन, उमार्ने पनि होइन है।
के हो त?
यो एउटा समग्रमा भन्नुपर्दा उहाँहरूको व्यापार हो होइन। अब यो व्यापार सही कि गलत भन्ने कुरा हजुर जस्तो मिडियाकर्मीहरूले नै बाहिर ल्याउने हो, हामी जस्ता मान्छेले नै बताइदिने हो होइन। सहीलाई सही भनिदिनु पऱ्यो, गलतलाई गलत भनिदिनु पऱ्यो, ताकि नेपालको हाम्रो दाजुभाइहरू ठगिनु भएन। यसले त अब यसको 10,000सम्म हालेर किनेको भन्ने कुरा पनि थाहा भनियो होइन। आफ्नो तोरीको तेल चाहिँ तपाईँको 200 रुपियाँ लिटरमा किन्दैन। अहिले मैले यो तेललाई, यो तेल चाहिँ तपाईँलाई यो 3000मा यो किन्नुहुन्छ, यो हजुर यो मेरो चाहिँ यस्तो तोरीको तेल हो, यसलाई यसरी प्रशोधन गरेको यो किनिदिनुहोस् भन्दा किनिदिनुहुन्न। अहिलेसम्म कसैले किनेको पनि छैन। 40 वर्ष त यो आयुर्वेदमा मात्रै अनुसन्धान गरेको। जो मान्छेलाई यो वेद थाहा छैन नि, त्यो मान्छेलाई आयुर्वेद भनेको थाहै हुँदैन, बुझ्नुभयो? जसलाई आयुर्वेद थाहा हुँदैन, वेद थाहा हुँदैन, त्यसलाई आयुर्वेद थाहा हुँदैन।
वेदमा त होला नि त यस्तो झरेको कपाल होइन, टक्ले झरेको कपाल उमार्ने विधि त होला।
आयुर्वेद छ नि सर, छ नि, छ नि, छ छ छ छ छ सर, तपाईँ हाम्रो पहिलादेखि चलन छ नि, बेसार लाउने, सुन्दरी हुनलाई बेसार लाउने है।
तर बेसार लगायो भने त कपाल फुल्छ भन्छन् फेरि।
त्यो मुखमा लाउने हो नि, कपालमा लाउने होइन नि। कपालमा लाउने अरू छ होइन, कपालमा लाउने त अरू प्रविधिहरू छ। कपाल कालो पार्नु पऱ्यो भने नरिवलको जट्टा चाहिँ त्यो सर्सुङको तेलमा पकाएर लाउनुहोस्, कपाल कालो हुन्छ होइन। अब यो कति छन् कति छन् नेपालमा।
भनेपछि यो जो श्रीकेश हेयर ओइल छ, यो यसले कपाल उमार्दैन, तपाईँको ठोकुवा हो?
यहाँनिर ठोकुवा उमार्ने होइन, हानिकारक चिज छ यो हो।
हजुर, हानिकारक हो? के हानि गर्छ यसले?
सुन्नुहोस्, तपाईँको यहाँ के हुनु पर्यो भने नि सर, तपाईँको यो के हो, यो के हो?
हजुर, कृषि सम्बन्धी पुस्तक, वनस्पति विभाग। हजुर,
यसलाई हामीले सूर्यमुखी फुल भन्छौँ हो।
ए अँ
यसको जुन यो बिहा हुन्छ नि, यसको तेल निकालेर लाउनु न तपाईँ, यहाँ किन्छ नेपालीले। यो जनता नै त्यस्तो छ कि हजुरको अब हामी के बुझ्नु पर्यो भने नि, हुइममा लाग्छौँ क्या, हुइममा लाग्नु भएन नि। तपाईँले उसले त के गर्यो भने यहाँका मन्त्रीलाई दियो, सेलिब्रेटीलाई दियो, अरूलाई दियो, अरूलाई दियो, हुन्छ कि भनेर सबैजना मान्छेले किने है, राष्ट्रपतिसम्मले किने होइन।
राष्ट्रपतिलाई समेत थियो क्या सर?
अनि अब यो चिजले के गर्छ भनेर अनुसन्धान कसले गरेन? राज्यले गरेन। जुन अनुमति दिने सरकारले नै उसलाई बेच्ने अनुमति दियो क्या।
बुझ्नुभयो? यी हामी जस्ता, यो हेर्नुहोस्, यो तपाईँको बेल थाहा छ, बेलपत्र भनिन्छ, यो बेलको पाउडर हो है। अब यो यस्ता चिज हामीतिर जाँदैनौँ। यहाँबाट जडीबुटी लान्छ, इन्डियामा ट्याब्लेट बनाएर पठाइदिन्छ, त्यो चाहिँ खान्छौँ होइन। यो बेलै चाहिँ हामी खाँदैनौँ है। यो मठ मन्दिरमा लाउने बेलपत्रहरू भन्छ नि, हेर्नुहोस् कति राम्रो छ हाम्रो नेपालको, त्यो हामीले त्यो बुझेनौँ। अब यस्ता प्याकेट भएर आएको चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो होइन। म त हजुर यो मान्छेको यो जसले प्रयोग गरेको छ नि उसको व्यापार हो, म गल्ती देख्दिनँ। यो प्रयोग गर्ने मान्छे राज्य सत्ता गलत छ। हाम्रो सेलिब्रेटीहरू पैसा पायो भने त्यहाँ जान्छन्, यो लाउनु हुन्छ कि हुँदैन भनेर हामी जस्ता विज्ञलाई देखाउनु पर्दैन।